नमस्कार हजुरलाई है, स्वागत छ।
नमस्कार।
अनि अहिले पहाडमा गरमाइरहेको है, भर्खरै मात्रै 2 दिन अघि विनय तामाङज्यूले पहाडलाई अलिकति गरम गर्नुभएको छ र यस विषयमा चाहिँ तपाईँको एउटा मन्तव्य जान्न चाहेँ। 2 दिन अघि विनय तामाङज्यूले टेट विषय लिएर जुन खुलासा गरे त्यस विषय भागोप्रमोको पक्षबाट चाहिँ के प्रतिक्रिया दिन चाहनुहुन्छ?
नमस्कार। विशेष गरी विनय तामाङजीले जुन खुलासा गर्नुभयो त्यो चुनावी स्टन्ट भनेर चाहिँ उहाँले त्यस समयको टेटलाई भन्नुहुँदै थियो। वास्तवमा उहाँले अहिले चुनावी स्टन्ट गरेको स्पष्ट देखिँदैछ। पहिलो कुरा त उहाँले आफैले खुलासा गरिसक्नुभयो कि उहाँको अनुमतिमै यो कुरा भएको हो भन्ने, किनभने उहाँलाई भेट्नैको निम्ति सबैजना आएर बात गरेर अनि उहाँको अनुमति लिएर गरेको भन्ने कुरा थियो। अब उहाँ एउटा पार्टीको अध्यक्ष भइसकेपछि उहाँकै दिशानिर्देशमा यो काम भयो। अब यदि उहाँलाई सहमति थिएन भने अध्यक्षको हैसियतले उहाँले मना गर्न सक्नुहुन्थ्यो त्यति बेला। वास्तवमा आफ्नो गरेको गल्ती विगत 2 वर्षसम्म उहाँले केही बोल्नु भएन अनि यो चुनावको ठिक्क छेकमा अहिले कसरी हुन्छ भागो प्रमोलाई आक्षेप लगाउने एक किसिमको चुनावी स्टन्ट मात्र हो। अनि विनय दाजुले नै भन्नुहुँदै थियो आफ्नै जुन स्टेटमेन्ट थियो, मेरो नाम मेन्सन गर्नुभएको थियो एक दुईपल्ट। त्यस समयमा जुन विरोध प्रदर्शन गरेको थियो एसपी शर्माको नाम, एसपी शर्माले आरटिआई गरेको तमाम कामहरूको लिस्ट भन्नुहुँदै थियो। भनेपछि त्यति बेला काम गरेको उहाँले देख्नुभएको रहेछ। अनि त्यो काम देख्दा देख्दै त्यस समय उहाँले त युवाहरूको पक्षमा कुनै आवाज उठाउनु भएन, टेटको विषयमा उहाँलाई केही बोल्नु भएन, एकै शब्द बोल्नु भएन। आज अचानक पञ्चायत चुनावको अगाडि उहाँलाई कसरी याद आउँदैछ? त्यसले गर्दा पनि अब युवा जनता सबैजना सचेत छन्, देखिरहेका छन् चुनावी स्टन्ट केलाई भन्छ भन्ने। अदरवाइज यस्तो त होइन नि, विनय तामाङ दाजु भर्खर राजनीतिमा आएको, 2 वर्ष अगाडि उहाँ राजनीतिमै हुनुहुन्थेन, 2 वर्ष अगाडि उहाँ एकदम साधारण बालक हुनुहुन्थ्यो भन्ने थिएन नि। 2 वर्ष अगाडि पनि उहाँ सक्रिय पोलिटिसियन हुँदाहुँदै पनि यस विषयमा केही बोल्नु भएन, आजसम्म बोल्नु भएको थिएन। आज अचानक बोल्दाखेरि चाहिँ युवाहरूले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ यो हिले छेपाइको राजनीति गरेर, किनभने उहाँसँग जनतालाई पस्किने भिजन छैन। जनतालाई यो योजना यसो गरौँ त्यसो गरौँ भनेर जनतालाई कसरी अपलिफ्ट गर्ने, जनताको समस्या कसरी निवारण गर्ने, त्यस्तो सोचै छैन। अनि पञ्चायत चुनावमा जाने कसरी त भन्दाखेरि यो 2 वर्ष पुरानो जुन मुद्दालाई चाहिँ हामीले त्यति बेला समय सापेक्ष आवाज उठाएर त्यस समय त्यसको समस्याको निवारण कसरी गर्न सकिन्छ सबै स्टेपहरू बुझेर आज यहाँसम्म आइसकेपछि आज अचानक उहाँलाई याद आउँछ। त्यो जनताले बुझ्छन् पनि जस्तो लाग्छ, किनभने अहिले जनता धेरै सचेत छन्। यो सस्तो पाराको राजनीति गरेर चाहिँ कहीँ उँभो लाग्दैन भन्ने अनि उहाँले पनि बुझेको राम्रो। अलिकति पनि अब अनुहार हेर्दा अब दाजुहरू राजनीतिमा छिपेकै जस्तो लाग्छ, तर यो कार्यकलाप चाहिँ एकदमै सस्तो किसिमको नाटकहरू गर्नुभएको छ। त्यसले अब उहाँको जनताको अघि उहाँको छवि अझै बिग्रिन्छ जस्तो लाग्छ।
तर विनय तामाङज्यूले आफ्नो बयानमा एउटा कुरा पनि भन्नुभयो, खासै तपाईँलाई लिएर है, जीटीए क्षेत्रको तपाईँ होइन र जिटिएदेखि बाहिरको मान्छे अहिले आएर भर्खर चुनावी स्टन्ट र यहाँ जिटिएमा प्रवक्ता भएर बसेका छन् र सिपिआरको पद पनि यसरी बसेका छन् भन्ने एउटा क्वेसन्स एराइज भयो। त्यसमाथि चाहिँ तपाईँको स्पष्टीकरण के?
विनय तामाङ दाजुको यो बयानले जातिप्रति उहाँको सोच र जातीय मुद्दाप्रति उहाँको कति सङ्कीर्ण विचार राख्नुहुन्छ भन्ने स्पष्ट बुझिन्छ। हामी जब जब मुद्दाको कुरा गर्छौँ, 1.5 करोड गोर्खाको कुरा गर्छौँ, प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र भन्ने बित्तिकै पहाड तराई र डुवर्सको कुरा गर्छौँ।